नमस्कार, म अनिस्मा बस्नेत। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। विक्रम सम्वतको नयाँ वर्ष 2078 आजदेखि सुरु। धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गरिँदै। भारतमा कोरोना संक्रमणको दर बढ्दै गएपछि बाँके प्रभावित, दैनिक दोब्बर संख्यामा संक्रमित थपिँदै। र राष्ट्रिय जनमोर्चाद्वारा गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता, ओलीको स्वेच्छाचारी प्रवृत्तिलाई साथ दिन नसक्ने स्पष्टोक्ति। अब पूरा समाचार। विक्रम सम्वतको नयाँ वर्ष 2078 आजदेखि सुरु भएको छ। नयाँ वर्षको स्वागतमा आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी आपसमा शुभकामना आदान प्रदान गरिँदैछ।
मेष सङ्क्रान्तिका अवसरमा समाजमा धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमको आयोजना गरी आपसमा नयाँ वर्षको शुभकामना व्यक्त गर्ने चलन छ। समाजमा स्थापित सङ्घ संस्थाहरूबाट पनि शुभकामना पत्र तथा भित्ते पात्रो प्रकाशित गरी सबैमा सुख, समृद्धि र प्रगतिको कामना गर्ने गरिन्छ। कतिले नयाँ वर्षसँगै नयाँ कामको पनि थालनी गर्दछन्। नेपाली समाजमा प्रचलित सौरमानको आधारमा बार गते र चन्द्रमानको आधारमा तिथि पर्व निर्धारण गरिएको नेपाली पञ्चाङ्ग पात्रो यसै दिनदेखि परिवर्तन गरिन्छ। सूर्य सङ्क्रमण भई मेष राशिको उच्च स्थानमा जाने मेष सङ्क्रान्ति वा वैशाख सङ्क्रान्तिदेखि विक्रम सम्वतको नयाँ वर्ष सुरु हुन्छ। सूर्य क्रान्तिका दृष्टिले महत्त्वपूर्ण मानिने साउनमा पर्ने कर्कट सङ्क्रान्ति, कार्तिकमा पर्ने तुला सङ्क्रान्ति, माघमा पर्ने मकर सङ्क्रान्ति र वैशाखमा पर्ने मेष सङ्क्रान्तिलाई नेपाली समाजमा विशेष पर्व मानेर पवित्र जलाशयमा स्नान गरी पूजा पाठ र दान पुण्य गर्ने गरिन्छ। मेष सङ्क्रान्तिका दिन देशका विभिन्न नदी, दोभान, त्रिवेणी तथा पवित्र जलाशयहरूमा स्नान दान गर्ने विधान छ। शिवपुरी पर्वतको दक्षिणी काखमा पर्ने टोखा चण्डेश्वरी सपन तीर्थमा वैशाख 1 गते स्नान गर्ने चलन छ। काठमाडौँ उपत्यकाको उत्तरमा पर्ने शिवपुरी पर्वतको काखमा अवस्थित बागद्वारमा गई जलस्नान गरी टोखा सपन तीर्थसम्मको यात्रा गर्ने परम्परा छ। साथै काठमाडौँ उपत्यकाको दक्षिण पश्चिममा पर्ने चम्पादेवी, पश्चिमोत्तरमा पर्ने नागार्जुन जामाचो लेकमा पनि मेष सङ्क्रान्तिमा मेला भर्ने चलन छ। सूर्य गणना अनुसार वैशाख सङ्क्रान्तिका दिन भक्तपुरमा बिस्केट जात्राको लिङ्गो ढालेर नयाँ वर्षको स्वागत गर्ने परम्परा छ। नेपालको तराईमा बसोबास गर्ने थारू समुदायमा वैशाख 1 गते वर्षको शिर महिना मानेर सिरुवा पर्व मनाउने गरिन्छ। साथै सुदूरपश्चिम क्षेत्रमा आजै विषु पर्व मनाई बिरुवा वा क्वाटी खाने चलन छ। यता सिराहामा रहेको सलहेस फुलबारीको रुखमा सलहेस सुनाखरी फुलेपछि मिथिलाञ्चलभरि नयाँ वर्षको स्वागतमा हर्षोल्लास प्रकट गरिन्छ। तर यस वर्ष भने विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 को महामारीका कारण नयाँ वर्षको मेला पर्व र उल्लास प्रभावित भएको छ।
भारतमा कोरोना संक्रमण दर बढ्दै गएपछि सीमा जोडिएको जिल्ला बाँके प्रभावित भएको छ। कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेशको प्रवेशद्वारका रूपमा रहेको नेपालगञ्ज भन्सार नाकाबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू स्वदेश फर्कन थालेपछि कोरोना संक्रमणको जोखिम बढ्दै गएको हो।
भारतमा कोरोना संक्रमणको दर उच्च हुँदै गएपछि सीमा जोडिएको जिल्ला बाँकेमा प्रत्यक्ष असर परेको छ। बाँकेमा दैनिक संक्रमितको संख्या दोब्बर हुन थालेपछि भेरी अस्पतालले संक्रमितलाई व्यवस्थापन गर्न समस्या हुने जनाएको छ। अस्पतालमा रहेको कोरोना विशेष वार्डमा 142 बेड मात्रै रहेकाले केही दिनमै संक्रमित भरिने भएका छन्।
गएको यो एक हप्ताको मात्रै ट्रेन्ड हेऱ्यो भने यो एक हप्ताभन्दा अगाडि हामीसँग एकदमै 12-15 जना मात्रै बिरामीको यसो एडमिट हुने यस्तो भइरहेको थियो, बिरामीको चाप थियो भने अहिले एक हप्ता यता आउनुभयो भने यति धेरै चाप बढिरहेछ कि द्रुत गतिले। र अहिले भएको विद्यमान हामीसँग हाराहारी 142 जना हामी कोभिड आइसोलेसनमा राख्न सक्ने गरेर बेडको क्षमता भए तापनि अब यही गतिमा वृद्धि हुँदै गयो भने यो थेग्न सकिने या नसकिने एकातिरको चुनौती छ।
पहिलो चरणमा चिकित्सकहरूलाई कोरोनासँग सामना गर्न केही असहज भए पनि अहिले कोरोनासँग लड्नका लागि स्वास्थ्यकर्मीहरू मानसिक रूपमा तयारी रहेको अस्पतालले जनाएको छ। तर संक्रमित राख्नका निम्ति बेडको अभाव हुने अस्पतालको भनाइ छ।
हामी त्यति धेरै चाहिँ यो तयारी अवस्थामा चाहिँ थिएनौँ पहिला। मेन कुरो भन्नुपर्दा एक्कासी आयो यो रोग होइन, एकैचोटि त तयारी पनि गर्नुपर्ने, व्यवस्थापन पनि गर्नुपर्ने, यो कारणले गर्दाखेरि अलिकति बढी गाह्रो चाहिँ थियो। हामी धेरै खटाइमा परेका थियौँ भने अहिले चाहिँ हामीले केही हिसाबमा अब सेकेन्ड वेभ आउँछ भन्ने हिसाबमा केही तयारी पनि हाम्रा भएका त हुन्।
यता जिल्ला प्रशासन कार्यालय बाँकेले सीमा नाकाबाट आउने नेपालीहरूलाई सामान्य स्वास्थ्य परीक्षण गर्दै नेपाल प्रवेश गराए तापनि त्यो प्रभावकारी देखिएको छैन। बाँकेका निमित्त प्रमुख जिल्ला अधिकारी दीर्घराज उपाध्यायले कोरोनाको ग्राफ बढेसँगै गत वर्ष सञ्चालनमा आएका सबै कोभिड अस्पताल पुनः सञ्चालनका लागि निर्देशन गरिसकेको बताउनु भएको छ।
सबै स्थानीय तहमा जति बेला पनि सङ्क्रमण दर बढ्न सक्छ आफ्नो स्थानीय तहमा। अब इन्डियाबाट आउने मान्छेहरूको पनि प्रेसर बढिरहेको अवस्था छ भन्ने भएर साबिकमा सञ्चालनमा रहेका क्वारेन्टाइन र आइसोलेसन केन्द्रहरू चाहिँ तयारी अवस्थामा राख्नु होला भनेर हामीले अनुरोध गरी पठाएका छौँ सबै स्थानीय तहलाई।
बाँकेमा कोरोना संक्रमित भएकाहरूमध्ये 4702 जना डिस्चार्ज भइसकेका छन्। त्यस्तै जिल्ला र जिल्ला बाहिरका गरी 149 जनाको मृत्यु भइसकेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
राष्ट्रिय जनमोर्चाले गण्डकी प्रदेश सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिएको छ। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध आउने अविश्वास प्रस्तावको पक्षमा मतदान गर्ने समेत जनमोर्चाले स्पष्ट पारेको छ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन फिर्ता लिए पनि जनमोर्चाले गण्डकी प्रदेश सरकारको समर्थन भने फिर्ता लिएको थिएन। बुधबार जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रेस वक्तव्य जारी गरी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गर्नुभएको छ। गण्डकी प्रदेशमा राष्ट्रिय जनमोर्चासँग 3 सांसद रहेका छन्। उसले समर्थन फिर्ता लिएसँगै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ नेतृत्वको सरकार अल्पमतमा परेको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले पार्टीले उठान गर्दै आएको माग पूरा गरेपछि मात्रै सरकारको विषयमा सोच्न सकिने बताउनु भएको छ। विगत लामो समयदेखि आश्वासन मात्रै पाउँदै गरेकाले अब माग पूरा भएपछि मात्रै सरकारमा सहभागी हुने जसपाको तर्क छ।
प्रदेश नम्बर 2 सरकारको भौतिक पूर्वाधार तथा योजना मन्त्रालयले जनकपुर धाममा आयोजना गरेको कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टी नेपालका नेताहरूले सरकारले आफ्ना मागहरू पूरा नगरुन्जेल सरकारमा जाने बारे निर्णय गर्न नसकिने बताएका छन्। एमाले वा काङ्ग्रेस कसलाई समर्थन गर्ने भन्ने बारे पार्टीको आधिकारिक धारणा तय भइ नसकेको जसपाका अध्यक्ष महन्त ठाकुरले बताउनुभयो।
भनिहालेँ नि, मेरो प्राथमिकता, हाम्रो प्राथमिकता जो जेलमा परेका छन्, मुद्दा खेपिरहेको छ, त्यसको सम्बोधन हाम्रो चाहिँ प्राथमिकता हो। त्यो प्राथमिकताको सम्बोधन भएपछि मात्रै हामी चाहिँ सरकारमा जाने कि नजाने, कसको साथ जाने कसको साथ नजाने।
जसपाका केन्द्रीय कार्यकारिणी नेता अनिल कुमार झाले नयाँ सरकार गठनको विषयमा अहिलेसम्म कुनै आधिकारिक निर्णय नभएको बताउनुभयो। पहिलेदेखि नै यथावत रहेका मुद्दाहरूमा कसरी सम्बोधन हुन्छ त्यही अनुसार पार्टीले निर्णय लिने झाको भनाइ छ।
नयाँ सरकार गठनको सन्दर्भमा जनता समाजवादी पार्टीको अहिलेसम्म कुनै निर्णय भएको छैन, निर्णय हुने स्थिति पनि छैन। किनभने अहिले जनता समाजवादी पार्टीको ध्यान मूलतः हामीले विगतमा उठाएका मुद्दाहरू र ती मुद्दा र आन्दोलन जन्य जुन समस्याहरू छ त्यसको समाधान कसरी हुन्छ भन्नेमा छ।
जसपाका केन्द्रीय कार्यकारिणी नेता शरद सिंह भण्डारीले अहिलेको मुद्दा सरकार नभई अधिकार रहेको बताउनुभयो। काङ्ग्रेस, माओवादी र जसपा मिलेर देशलाई निकास दिनुपर्ने उहाँको तर्क थियो।
हाम्रो मुद्दा भनेको चाहिँ सरकार होइन, हाम्रो मुद्दा भनेको अधिकार हो। जनता समाजवादी पार्टीले आफ्ना मुद्दाहरूलाई चाहिँ अगाडि सारेर र अहिलेको अवस्थामा जनता समाजवादी पार्टीले निकास दिनुको लागि वैकल्पिक चाहिँ निकास दिनको लागि हामी तयार छौँ, हामी जिम्मेवारी वहन गर्न तयार छौँ। हामी आह्वान गर्न चाहन्छौँ नेपाली काङ्ग्रेस, माओवादी अथवा जस जसलाई पनि।
मुलुकमा स्थायी शान्ति र सबैको समान अधिकारको प्रत्याभूति हुनुपर्ने पक्षमा जसपा रहेको नेताहरूको धारणा थियो। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
सिराहाको उत्तर पूर्वी क्षेत्र धनगढीमाई नगरपालिका वडा नम्बर 14 अम्बासमा खानेपानी पुगेपछि स्थानीय हर्षित भएका छन्। धनगढीमाई नगरपालिका लिभर्ट र स्थानीयको साझेदारीमा निर्माण भएको अम्बास सिँचाइ तथा खानेपानी स्थानीयका धारामा पुगेको छ। खानेपानी आइसकेपछि नगर प्रमुख हरिनारायण चौधरीले आयोजनालाई दिगो रूपमा सञ्चालन गर्न स्थानीयले अपनत्व लिनुपर्ने बताउनुभयो। भौगोलिक कठिनाई रहेको अम्बासमा 22 घर परिवारका लागि नगरपालिकाले 7,19,000, लिभर्ट संस्थाले 3,80,000 र 5 लाख बराबरको स्थानीयले जनश्रमदान गरी खानेपानी ल्याएका हुन्। 14,000 लिटर पानी अट्ने ट्याङ्की निर्माण गरिएकाले वरपरका 22 घर परिवारलाई खानेपानीको समस्या हुने छैन। अन्त्यमा प्रमुख प्रदेश समाचार। विक्रम सम्वतको नयाँ वर्ष 2078 आजदेखि सुरु। धार्मिक, सांस्कृतिक तथा सामाजिक कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गरिँदै। भारतमा कोरोना संक्रमणको दर बढ्दै गएपछि बाँके प्रभावित, दैनिक दोब्बर संख्यामा संक्रमित थपिँदै। र राष्ट्रिय जनमोर्चाद्वारा गण्डकी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता, ओलीको स्वेच्छाचारी प्रवृत्तिलाई साथ दिन नसकिने स्पष्टोक्ति। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।